भोलि हेर्नु न, अस्तिको 15 गते 25 गतेको कतिको थियो नि, त्यसको 1000 गुणा बढी जनता बाहिर मैदानमा आउँछ
भनेको चैत 15 भन्दा 1000 गुणा जनता भोलि सडकमा आउँछन्।
एकदमै। हेरी हजुर हेरेर।
तपाईँ जानुहुन्छ?
र मलाई चाहिँ राजा सिंहासनमा बस्ने राजमुकुट लाउने सन्देश आएको छैन, प्रकृतिले दिनुभएको छैन होइन। मलाई त कहिलेकाहीँ चित्कार आउँछ, रुन आउँछ। मैले त माले त देखेको छ नि, गोर्खाकालीमा कसले देखेको होला, यत्र त आँखाबाट रुइरहेको देख्छु म। तपाईँ बुढानीगण्ठा जानु, त्यो बुढानीगण्ठा नारायण रुइरहेको देख्छु म। तपाईँ पलाञ्चोक भगवती जानु, पलाञ्चोक भगवतीको प्रत्येक हाम्रा शक्तिका पीठहरू रोएको देख्छु म।
माताजी दर्शन
यो हजुर नमस्कार।
गोरखकाली माता हुनुहुन्छ, उहाँले विभिन्न भविष्यवाणी गर्नुभएको मिलेको कुरा त यहाँलाई जानकारी नै छ, तपाईँले यो च्यानल हेरिरहनु भएको छ भने। माताजी अब 15 गते, आज हामी 14 गते भिडियो बनाउँदैछौँ, त्यो पनि बेलुकीखेरि।
हजुर
के छ भोलिको अवस्था कस्तो रहन्छ?
एकदमै
जगमान गुरुङले नेतृत्व गर्दै हुनुहुन्छ, राजा ज्ञानेन्द्रले चाहिँ जतासुकै पूजापाठ गरेको तारे त्यतारे भनिन्छ, नाति पनि आछन् अहिले त होइन? के छ त, के हुन्छ भोलिको अवस्था?
धन्यवाद यो प्रश्नको लागि। मैले पनि हेरिरहेको छु होइन। अब पहिलो कुरो हाम्रो जजमान कि के अरे
जगमान, हजुर हजुर
जगमान गुरु भन्छु होइन, गुरुङ पनि हो गुरु पनि हो मेरो लागि होइन।
हजुर हजुर।
उहाँले उहाँ जस्तो अहिले प्रकृति विद्वान र प्रकृति शक्ति, प्रकृतिको दर्द पीडा बुझ्ने अरू कोही छैन भन्छु कि हामीले चाहिँ, मैले चाहिँ बुझ्दा योगी नरहरिनाथ पछिको उहाँ नै हो। जसरी योगी नरहरिनाथ गुरुले 1475 जिल्लामै प्रकृति हवन गर्दै हिँड्नु भएको थियो, प्रकृति पूजा गर्दै हिँड्नु भएको थियो, प्रकृति जगाउँदै हिँड्नु भएको थियो क्या। त्यही उसमा मैले महसुस गरेको छु कि मैले बुझेकोमा चाहिँ उहाँले चाहिँ विभिन्न शक्तिपीठहरूमा गएर पूजा गर्नुभएको छ, अनुष्ठान गर्नुभएको छ, शक्तिहरू जगाएको छ। त्यो एकदम ठिक छ, यो चाहिँ 100% होइन 1000% नै ठिक छ। किनभने उहाँभन्दा त्यति प्रकृति पुजारी, प्रकृतिलाई मान्ने र प्रकृति जगाएको मैले देखिनँ, अरू आफ्नो आफ्नो ठाउँमा होला, तर मेरो विचार र मैले बुझेअनुसार चाहिँ र उहाँले गर्नुभएको छ 15 गते ठुलो चाहिँ अब हामीले राज सिंहासनमा राजालाई राख्नुपर्छ भन्ने त्यो सबैको तपाईँ हाम्रो पनि छ, उहाँको पनि छ। तर उहाँले चाहिँ हामीले हस्टेमा होइसे गरौँ होइन, साथ दिउँ होइन। हामी एउटा अभिभावक नभएको छोराछोरी जस्ता भइरहेछौँ। राजा हामीलाई चाहिन्छ, यो राजाले नै सृष्टि गरेको हो। तर भोलि नै चाहिँ म भन्न सक्दिनँ, किनभने म प्रकृतिको पुजारी, सत्यको पुजारी, सन्देश आएको छैन।
तपाईँलाई सन्देश आएको छैन।
जस्तो मैले पानी पर्छ भनेर अस्ति भर्खर शुक्रबार भिडियो हालेको थिएँ, शनिबारबाट अविरल वर्षा आइरहेछ, कति डुबान छ बम्बई इन्डियाका धेरै प्रान्तहरू होइन, हजुरहरूलाई विदितै छ, हजुरहरूलाई थाहै छ। र मलाई चाहिँ राजा सिंहासनमा बस्ने राजमुकुट लाउने सन्देश आएको छैन, प्रकृतिले दिनुभएको छैन। आउनुहुन्छ 82 सालभित्रमा, म पनि आशावादी छु, किन यो 82 भनेको प्रकृति नम्बर हो, 8 खतरा यो छ, 2 1 पुरुष तत्त्व, 2 नारी तत्त्व, आकाश पुरुष तत्त्व अनि पृथ्वी नारी तत्त्व हो। भनेपछि 2 चलेको छ, यता 8 चल्यो, फेरि 2 जम्मा गरेर 12 चलेको छ। 12 भनेको विष्णु अवतार हो होइन, दशौँ बाह्रौँ अवतार छ नि त। त्यही भएर राजा 82 सालमा आउने ठुलो सम्भावना छ। भोलि चाहिँ अब के त भन्दा एउटा कलहको बीज रोपियो भोलिबाट। भोलि आन्दोलन हुन सक्छ, सेना बाहिर निस्किन नै सक्नुहुन्छ, त्यसपछि आएर भित्र धेरै उथल पुथल हुन्छ। नेताहरूको त मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो, किनभने कुनै पनि देश चलाउने नेता राष्ट्रिय नेताहरू हुनुहुन्न, यी सबै ठेकेदारै नै हुनु भन्छु म त मेरो भाषाबाट क्या। यी सब विदेशी ठेकेदार हुन्, यिनीहरू देश बनाउन गएका होइनन्, देश लुट्न गएका हुन्, नेपाल आमाको ढुकुटी सिद्ध्याउन र खाली बनाउन गएका हुन्, म त भन्छु। अनि एउटा कुरो हजुरले मलाई के याद आयो भने, आजभन्दा मैले कति वर्ष हिमाल अनलाइनलाई पनि इन्टरभ्यू दिएको थिएँ, हिन्दू टिभीलाई पनि दिएको थिएँ, हजुरकै मिडियामा पनि दिएको थिएँ। गोरखनाथ बाबाले, कि त मैले भूतले पढाएको कि त गोरखनाथ बाबाले भन्छु नि जहिले पनि, केपी खड्ग प्रसाद केपीलाई मैले मियो बनाएर ल्याउनु चाहिँ उसैले दाइँ गर्छ भन्नुभएको थियो कि, त्यो शब्द मैले बार बार मिडियामा दोहोऱ्याइरहन्छु।
हो, भनिरहनु
र अहिले केपी बाले नै दाइँ गरेर हेर्नुहोस्, रवि लामिछाने सरलाई पनि चाहिँ जेल हाल्नु भएको छ, पुष्कर खतिवडा गुरु जस्तोलाई पनि जेल हाल्नु भएको छ, पुष्कर खतिवडा दुर्गा प्रसादलाई पनि जेल हाल्नु भएको छ।
दुर्गा प्रसाई,
अब अहिलेको गृहमन्त्री भनेको अहिले काङ्ग्रेसको हुनुहुन्छ होइन, काङ्ग्रेसको हुनुहुन्छ, के हुनुहुन्छ अरे रमेश लेखक हुनुहुन्छ होइन, उहाँ के कस्तो छ मलाई थाहा छैन।
रमेश लेखक, हजुर, रमेश लेखक।
र अब यो देशमा नि राजनीतिकबाट देश चल्दैन क्या, यो बिल्कुलै अन्तिम समय आएको छ। हजुरलाई बत्ती निम्ने बेला झुलुल्ल बच्चा बल्छ अनि झप्प निप्छ नि। अब एकचोटि आन्दोलन नि यस्तै गरेर चर्किन्छ। सेना निस्किनलाई त धेरै क्षतिपेटी हुनुपर्छ त, सामान्य उसमा त निस्किन त सेना त। अनि अन्तर्राष्ट्रिय सेना पनि आउँछन् भनेको छ नि त विश्व। हजुरलाई मैले बार बार भनेको छु त, राष्ट्र अति नाजुक अवस्थामा पुग्नेछ, राजनीतिले भयङ्कर डरलाग्दो रूप लिनेछ, स्थिति सबै डमाडोल हुनेछ, भुकमरी, महामारी, हैजा, त्रासै त्रासको वातावरण हुनेछ, धनजनको धेरै क्षति हुनेछ। त्यो स्थिति सामने गरेर विदेशी लडाकुहरू आउनेछन्, विशेष गरेर भारतीय भनेर त यहाँ त भारतीय नै आए, गोरा जातिका पनि सेना पनि आए, अमेरिकन सेना पनि आए नि त, आए नि। हो त्यो परिस्थितिमा अनि भोलिको आन्दोलनले चाहिँ हामीले लिँदाखेरि भोलि चाहिँ एकदमै मैले चाहिँ यसो ध्यान दृष्टि देख्दा राजा ज्ञानेन्द्र सरकार या हृदयेन्द्र सरकारलाई अब हुने भनेको राजा ज्ञानेन्द्र हो, हृदयेन्द्र हो, त्यहाँभन्दा मलाई प्रकृति पढाएको छ नि, त्योभन्दा उता मैले बोल्न नि मिल्दैन, जे हामीलाई लिएन न दिएन, एक छाक हामी दुःख गरेर खान सक्छौँ होइन होइन। अनि त्यसपछि भोलि नै सिंहासनमा चाहिँ म भन्न सक्दिनँ। त्यो एउटा कलको बिउ रोप्यो, प्रकृति पनि जाग्नुभयो, अब सबै जाग्नेछन् भनेको छ नि त, सबै बोल्छन्, अब राष्ट्र जोगाउँ भनेर, धर्म बचाउँ भनेर सबै बोल्छन्। अनि एउटा कुरो चाहिँ मैले ध्यान दृष्टिमा के पनि देखिरहेको छु भन्दा हजुरहरूलाई पनि सायद फिलिङ भएकै होला, यो राजाको न्यु पारेर जुदाउने र बजाउने हुन्छ, अनि इन्डियाले सेना ल्याउँछ, सेना गरेर नेपाली जनताहरू धेरै तितर बितर हुन्छन्, जे पनि हुन्छ होइन। त्यो स्थितिमा चाहिँ उसले चाहिँ इन्डियाले त अखण्ड नेपाल भनेको छ नि त, अखण्ड नेपालमा चाहिँ उसले गाँठ्न पनि सक्छ, किनभने भित्रभित्र चलखेल तपाईँ हामीले देखाएको छ र, दृष्टि दिव्य दृष्टिले देख्ने हो नि त धेरै कुरा होइन। मलाई त कहिलेकाहीँ चित्कार आउँछ, रुन आउँछ, मैले त माले त देखेको छ नि, गोर्खाकालीमा कसले देखेको होला, यत्र आँखाबाट रुइरहेको देख्छु म। तपाईँ बुढानीलकण्ठ जानु, त्यो बुढानीलकण्ठ नारायण रुइरहेको देख्छु म। तपाईँ पलाञ्चोक भगवती जानु, पलाञ्चोक भगवतीको प्रत्येक हाम्रा शक्तिका पीठहरू रोएको देख्छु म। यो वातावरण पनि हेर्नु धुम्म परेको छ, कहिले पानी पर्छ, एकछिनमा घाम लाग्छ, त्यो रुइरहेको छ क्या यो प्रकृति नै। त्यही भएर धेरै म त भगवान पशुपतिसँग यही आराधना गर्छु, यही प्रार्थना गर्छु, जनता नमरुन्, टाउके टाउके है। अहिले नि भन्छु, भोलि नि भन्छु, निरन्तर भन्दै जान्छु, जबसम्म राजा सिंहासनमा बन्नु न तबसम्म भनिरहन्छु। किनभने यो बडा महाराज पृथ्वीनारायण शाहले आर्जेको देश यो त्यसै छैन। आज के के भइरहेछ देशमा, देशको सबै अर्थतन्त्र ठप्प छ। यहाँ गरेर खान्छु भनेर खाने काम गर्न वातावरण छैन, पढेर म के गर्छु भन्नेलाई वातावरण छैन। भर्खरका तपाईँ हाम्रा छोराछोरी डल्दा बल्दाहरू विदेश गएका छन्, खाडी राष्ट्रमा 65 डिग्रीमा काम गर्न। आज तिनै नेपाल आमाका छोरछोरी कुन बेला बाक्सामा लास आउने हो, त्यो बुढी आमालाई छातीमा ढुङ्गो राखेर, मुटुमा ढुङ्गो राखेर हाँस्नुपर्ने स्थिति भइरहेको छ। यो कसले गर्यो त? कोसँग मिलेर गर्यो? देशको उद्योग कारखाना सबै बन्द गराउने को त? यहाँ 95% के सामान छ, विदेशकै सामान छ। हो, त्यही भएर यो नेताहरूलाई त यो प्रकृतिले नै मास्नुहुन्छ है। ग्रहहरू पनि त्यस्तै बन्दै आएका छन्, ग्रहले नै मासिन्छ, कसैले के गर्नु पर्दैन। यो त तपाईँ हामीले पूजापाठ गरेर शक्ति जगाएर जगाइसकेका छौँ। अब जे गर्छ शक्तिले गर्छ, भक्तिले गर्छ। र यी नेतालाई त चार भाग लागै छन्, एक भाग मर्नेछ, एक भाग जेल जानेछ, एक भाग भाग्नेछन्, एक भाग मिल्नेछन्। भन्दा भन्दै मैले त यो भएन 10-12 वर्ष यो भनेको।
भइसक्यो।
अस्ति कसलाई त केपी बालाई चाहिँ प्लेन हेलिकप्टर दिन्छु रे भागा भनेर नि के एउटा न्युज पनि हेरेको थिएँ मैले होइन। भोलि भागा भाग हुन्छन्। यहाँको सेना निस्किनु पर्यो नि, सेनाले नि होमवर्क गरिरहेछ, कसले के के गर्दैछ सब होमवर्क गरेर पुरा रिजल्ट निस्किँदैछ। भोलि स्याना चिप्पै निस्केपछि को को मर्छन् मर्छन्, सिद्धे के यिनीहरू अब सिद्धे।
है
अब
भोलि चाहिँ अलिक भड्किलो हुन्छ कि कस्तो होला?
भोलि अब त्यो आन्दोलनबारे चाहिँ उहाँले के भन्नुभएको छ भने प्रकृति जाइसक्नु भएको छ, बुद्धिजीवीहरू आध्यात्मिक बाटो, जसलाई देश बचाउँ, जसलाई राजा ल्याउँ होइन, देश बचाउँ भन्ने जुन हाम्रो नारा छ होइन, यो त कसैको बाबुको पेवा होइन नि, केपी बाबाको नि होइन, शेरबहादुर बाबाको नि होइन, होइन प्रचण्ड बाबाको पनि होइन, हो कि होइन?
हजुर हजुर। होइन, हजुर।
यो देश त अनन्त रहिरहन्छ, सूर्य चन्द्र भएसम्म यो नेपाल आमा त भइरहन्छ, नेपाल रहिरहन्छ, नेपालीहरू मर्छन् जन्मिन्छन्, यो जन्म र मरण मृत्यु त छँदैछ होइन। र भोलिको आन्दोलन चाहिँ के भन्नुपर्छ भने भोलिले उग्र रूप लिन्छ।
भोलि
नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो, केपी बा त त्यसै त मृगौला चेन गरे है, भक्ल्याक पक्ल्याक भइसके केपी बा
केपी बा भोलिको लागि।
भोलिको लागि। फेरि उनी केपी बालाई मलाई के पढाएको थियो भने खड्ग प्रसाद ओली केपी बालाई म मियो बनाएर ल्याउँछु भने त अहिले केपी बाले नै दाइ गर्नुभएको छ। अनि धेरै प्रचण्ड बाको पनि ढ्याङ्ग्रो ठोकिसक्यो, केही लाग्दैन। कार्यकर्ता कति पाल्ने, कार्यकर्तालाई कति अगाडि राख्नुपर्छ, भोलि तिनै कार्यकर्ता कतै बिक्छन्, कतै बिकेर के के गर्छन्, अलिक सुरक्षित हुनु होला तपाईँहरू पनि कार्यकर्ताहरूको, के अरे प्रचण्ड बा केपी बा पनि।
तर अस्ति गत वैशाख चैतमा भएको आन्दोलनमा जसलाई जुन तिन कुनै घटना भएको थियो त्यहाँ जसलाई अहिले थुनिएको छ दुर्गा प्रसाईदेखि लिएर अघि हामीले नाम लिएका थियौँ धर्मगुरु लगायत 60 कतिजनालाई अहिले पनि जेलमै हुनुहुन्छ।
हजुर,
त्यस्तै हुन्छ कि भन्ने डरले भोलि मान्छे त्यति धेरै उपस्थित नहोलान् कि?
जसलाई यो देशको माया छ नि मृत्युदेखि डराउँदैन क्या, त्यो जेल त केही न केही क्या। कृष्ण भगवान पनि जेल बस्नु भयो होइन, राम भगवान पनि वनवास जानुभयो होइन, हो कि होइन? राष्ट्रको लागि भोलि यहाँ भनिन प्रत्येकको घरबाट सबै जान्छन्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ होइन, हातमा कलम हुनेहरू हातमा कलम लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा के नहुने आवाज लिएर उठ।
भोलि
अब जहाँ देश बचाउनु परेन, सधैँ नै भ्रष्टाचारीलाई चाहिँ देश दिइरहने यिनीहरूको पेवा हो। भोलि हेर्नु न, अस्तिको 15 गते 25 गतेको कतिको थियो नि, त्यसको 1000 गुणा बढी हुन्छ जनता बाहिर मैदानमा आउँछ
भनेको चैत 15 भन्दा 1000 गुणा जनता भोलि सडकमा आउँछन्।
एकदमै। हेरि हजुर हेरेर म जान्छु, म अस्ति पनि गएको माइती घरबाट, ए हाम्रो त यो बिकिसकेको अनुहार है, सबैले चिन्ने रहेछन्, ए क्यामेराम्यान त पिछा लाग्यो, त्यहाँबाट सट्ट पसेर घर आएको।
तपाईँ जानुहुन्छ? तपाईँलाई पक्रेनन् नि त।
स्कुटी तल राखेको थियो है, मसँग एकजना साथी पनि जानुभएको थियो, ए गोर्खाकालीमासँग लिउ आजको आन्दोलन बारे के के राजाको बारे भने है, यस्तो मुख छोपेको थियो, त्यहाँबाट सट्ट त लागेको थियो, अलिक होचो मान्छे है, सुटसुट पसेर तल छिर्दै गएँ घरमा, त त्यहाँभित्रै जानै सकिनँ नि त्यो छेउछाउमा भिडले गर्दा
भिडले गर्दाखेरि होइन? भनेपछि देशको अवस्था यस्तो छ होइन, यहाँले भन्नुभएको त्यो चार भाग लाग्नेछन् जनता।
एकदमै। त्यो त मैले भने त कि त गोरखनाथ बाबाले पढाएको, गोरखनाथ बाबाले पढाएको अहिले किन वातावरण बनिरहेछ त होइन? यही केपी बारे न यो अहिले म कति पनि भिडियोहरू पनि हेर्छु। अहिले यो के छ अरे भविष्य मालिका, भविष्य मालिकामा र गुरुहरूमा र अरू भविष्यकर्तामा मेरो बाणी मिल्दैन के, मेरो एउटा भयो भने छुट्टै किसिमको छ क्या। जस्तो केपी बालाई चाहिँ मियो बनाएर ल्याउँछु भनेको थियो, जस्तो यिनीहरूलाई चार भाग लाउने भनेको छ, यो पनि हेरौँ न होइन। अनि जस्तै राजा ज्ञानेन्द्र या हृदयेन्द्र भन्छ, ज्ञानेन्द्र सरकार एकछिन भए पनि बसेर दियो कलश हृदयेन्द्र सरकारलाई दिनै पर्छ। अनि हृदयेन्द्र सरकारको विवाह गर्ने कन्या पूर्व दिशामा हिँड्छ, यो पनि हिंस है, यो पनि हिंस है। अनि त्यसपछि आएर शक्ति, यो अब हजुरलाई म आजबाट पनि यो ठोकुवा गर्छु है, के भन्छु भने अब हुने नि यो सत्ता चलाउने प्रकृतिको आवाज के छ भने नि हजुरलाई, प्रकृतिको माग के छ भने नि, गोर्खाकाली माको माग के छ, गुरु गोरखनाथ बाबाको माग के छ भने नि, यो पुरुषद्वारा नि सत्तामा बस्ने पुरुषद्वारा नि आमा, यो प्रकृति आमा धेरै बलात्कृत भइन्। अब नारी शक्तिबाट देश चल्छ, यो लेखेर राख्नुहोस्, नारी शक्तिबाट।
नारी शक्तिबाट अब
अब हुने रानी चान्चुन हुँदिनन्। तपाईँहरूले सोच्नुहोला, हृदय सरकारलाई गद्दीमा बस्नुहोला, अनि सेना कस कसको छोरी छिन् कन्या विवाह गरौँला अनि बनाउला, त्यो नसोच्नुहोस्, बिल्कुलै छ भने पनि माले टार्दिनुहुन्छ। शक्तिमान कन्या जन्मेकी छिन् पूर्वमा।
पूर्वमा
अब म पनि यो के भूतले पढाओस् कि त गोरखनाथ पढायो, अब कति कति
कुन जातमा जन्मेकी छिन् त उनीहरू त फेरि
क्षेत्रीयमै छन्।
छेत्री जातमै जन्म भइसकेको छ पूर्वमा।
जन्म मात्रै अब बिहा हुन यिनीहरूको चाहिँ अब कति छ र, उहाँ पनि 21 वर्ष 22 वर्ष हुनु भएन, अब कति चाहिँ तलमाथि हुन्छ र हेरौँ न। अब त्यो पनि हिंस दिएको के, जसरी केपी बालाई मियो बनाइरहेछ नि हिमाल अनलाइन कहाँ हुन्छ भनेर त्यही भोलिपल्ट कि पर्सिपल्ट केपी बाले राजीनामा दिनुभएको थियो क्या। अनि अब अहिले त मेन अहिले हेर्नु त अहिले केपी बाको सरकारमा कति उथल पुथल भएको छ
पक्कै पनि। अनि दुर्गा प्रसाईहरू के कहिले निस्केला नि त? अब तपाईँले त आशीर्वाद दिएको भोलिपल्टदेखि jail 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 जीवन छ दुर्गा प्रसाईको, के गर्नुभयो माताजी?
होइन। आशीर्वाद त मैले राम्रो होस् भनेर दिएको हो है, मैले राजा ज्ञानेन्द्र सरकारलाई पनि दिएको छु होइन, दुर्गा सरलाई पनि दिएको हो होइन, अब अरू अरू ठुलो ठुलोहरूलाई पनि दिएको छु, किनभने नराम्रो हुन होइन होइन। अब मैले चाहिँ जो राष्ट्र जो नेपाल आमाको लागि छ भने त बिल्कुलै छुटिहाल्छ। अब पश्चिमी र दक्षिणीको शक्तिबाट मिलेको मैले त्यही बेला नि भनेको थिएँ क्या, होइन मैले जेल लिएर जानुहुन्छ नि भनेको थिएँ। म फ्याक्ट कुरा के, म एकदम भित्रै हृदयदेखिबाट म एकदम खुल्ला किताब जस्तो मान्छे हो क्या म, बुझ्नुभयो नि। अनि त्यही भएर अहिलेसम्म जेलमा हुनुहुन्छ, चाँडै निकाल्नुपर्छ, तपाईँ हामीले निकाल्नुपर्छ, अब चाहिएन। दुर्गा सर फेरि एकदम भावुक मान्छे हुनुहुन्छ क्या,
एउटा क्यान्सर पेसेन्ट होइन, एउटा व्यवसायी र नेपाल देशको लागि केही होस् भन्नु।
अनि भावुक मान्छे हुनुहुन्छ हो, जनताहरूलाई के गरौँ, केही सुविधा दिउँ, केही उद्योगहरू खोलौँ, हस्पिटलहरू खोलौँ भन्ने मनसाय छ, खोल्नु भएको पनि छ, चलि पनि रहेछ। अब यहाँ राम्रा मान्छे नि टिक्दैनन् के, एउटा एउटा लालछाना लाएर जेल कोरिदिँदो रहेछन् के। किनभने नि यहाँ त नि कालोलाई सेतो भन् भन्दाखेरि नभन्ने जतिलाई जेल होइन, कालोलाई सेतो भन्ने जति त्यहाँ मिले। यहाँ त सबै प्रशासनदेखि लिएर सर्वोच्चदेखि लिएर सुरक्षादेखि लिएर अनि यो अदालतदेखि लिएर सबै नमिले यहाँ त्यसै हुन्छ भने देश खोक्रो। अनि त्यही भएर अब यिनीहरूको दिन 82 सालमा केही छिनोफानो हुन्छ। हामी पनि त 19 वर्ष भयो, 19-20 वर्षै भयो त यहाँ राष्ट्रको लागि लडेको, जपेको, लडेको, पढेको कति भयो त। अब त समय त अन्तिम आयो त। यो 82 नम्बर भनेको माको नम्बर हो क्या, गोर्खाली माले चलाएको, गोर्खाली मालेको प्रकृतिमा हो, चान्चुन होइन।
हजुर माताजी, अब भोलिको आन्दोलनमा जो सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? अलिकति भड्किलो भएर अब अस्तिको जस्तो एकजना पत्रकारको त निधनै भयो होइन, गोली चल्यो, के के भयो भयो, के छ, के भन्नुहुन्छ?
अब धन्यवाद नानु, मैले चाहिँ हजुरले यो एकदम राम्रो प्रश्न गर्नुभयो र यही मिडियाद्वारा म चाहिँ विनम्र हजुरहरूलाई अनुरोध गर्छु, एकदम तडप भडप आन्दोलन नगरौँ। समय परिस्थिति ग्रहले पनि त्यस्तै गराइरहेछ होइन, केपी बालाई पनि त ग्रहले गराएछ, गोराले बोल्न लगाएछ। यो वाक्य भनेकै सरस्वती त हो, सरस्वती त अन्यथा बोलाइदिनुहुन्छ क्या, बोल्नु तपाईँ हाम्रो बसमा छैन यो, न वाक्य छ न हाम्रो यी हात खुट्टा छन्, जे पनि हुन्छ। त्यही भएर संयम भएर एकदम सुरक्षित भएर अलिक आफूलाई अलिकति कसरी सुरक्षित गरेर, एउटा ड्याङ्ग पुलिसले चाहिँ डन्डा हान्यो भने टाउकोमा चोट लाग्छ, कसले के गर्ने, एकजना कमाउने चाहिँ त्यही सुधि हस्पिटलमा बस्नुपर्छ घाइते भएर, परिवारको कुन हालत हुन्छ सबै अध्ययन गरेर जानुपर्छ, देश बचाउनुपर्छ होइन, वैदिक सनातन धर्म बनाउनुपर्छ, हिन्दू राख्नुपर्छ, राजा बनाउनुपर्छ। तर आफूलाई पनि सम्हाल्ने है, उत्तेजना नभइकन,
उत्तेजित नभई
उत्तेजित नभइकन आफू लक्ष्मण रेखाभित्र बसेर आन्दोलन गर्नुपर्छ। होइन भने यो मौकामा त ऊ केपी बाले भने त अस्तिको कहिलेको त्यो सांसदभित्रै आजै भएर कति घन्टामा म युथ फोर्स केटाहरू अनि माओवादीका वाइसेलहरू अनि काङ्ग्रेसको के अरे युथ फोर्स होइन, एमालेको युथ फोर्स, काङ्ग्रेसको के अरे तरुण दल अनि माओवादीको वाइसेल के के छन्, अनि यिनीहरूलाई सबलाई सङ्गठन गराएर यो काठमाडौँ नै क्याप्चर गर्छु भनेर त केपी बाले भनिसक्नुभयो त। त्यो भनेको पनि उहाँ त सरस्वती दोष हो। उहाँको जति पनि त्यो नराम्रो शब्द निस्किन्छ नि, राष्ट्रप्रति जनताहरू त्यति आक्रोशित हुन्छन् के। त्यो गराएकै यो दिव्य शक्तिले, यो गुरु गोरखनाथ बाबाले, बाबा पशुपतिनाथले चलाइरहनु भएको छ यिनीहरूलाई पनि, यिनीहरू पनि अनकन्ट्रोल, यिनीहरूलाई थाहा छैन के बोले पनि थाहा छैन, के गरे पनि थाहा छैन। तर पछि यिनीहरूलाई बडो पछुतो हुन्छ, मरेपछि नि यिनीहरूको आत्मा मुक्ति पाउँदैन
कुरा यस्तो छ होइन।
एकदमै।
ल, भोलिको लागि पनि हामीले कुराकानी गऱ्यौँ। माताजी, यहाँको एकदमै महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।